Hello everyone, I'm Riya Rai. Welcome back to my YouTube channel. New day, new video को साथ उपस्थित भएको छु। सो आज चाहिँ इन्ट्रेस्टिङ कुरा यो छ भने म के को लागि भिडियो बनाउँदैछु भन्दाखेरि आज म घरमै छु होममा। आज चाहिँ म सुटुक्कन मेरो मम्मीलाई प्र्याङ्क गर्न गइरहेको छु। त्यो प्र्याङ्क चाहिँ के हो भन्दाखेरि भदैनी म मिलेर प्र्याङ्क गर्न आँटेको छौँ। के हो भन्न छिटो चुप लाएर आमा चाहिँ पल्लो रुममा हुनुहुन्छ।
आमाको कपाल थोरै काटिदियो।
त्यो चाहिँ मैले गरेको प्लान हो, जे पनि हुनसक्छ है। मैले आज कुटाइ नै खान सक्छु, गाली खान सक्छु, तर मेरो आमाको मन त दुखाउन चाहन्न थिएँ। त्यही पनि हेरौँ let's see आमाको रियाक्सन कस्तो हुन्छ। आमाको चाहिँ कपाल छोटो छोटै छ क्या मेरो मम्मीको, तर काट्ने मान्नु हुँदैन। म थोरै टुप्पा मात्रै मिलाइदिन्छु, काटिदिन्छु सोचिरहेको छु, तर सुन्नुहुन्छ होला पल्लो रुममा हुनुहुन्छ। भोलि हामी गाउँ जाने हो, त्यही भएर लुगा प्याकहरू गर्दै हुनुहुन्छ। म चाहिँ यता आफ्नो रुममा छु। सो आमालाई मैले चाहिँ आमा तपाईँको कपाल म बाँडिदिन्छु भनेर ढाँटेर अलिकति कैँचीलाई छ्याक छ्याक काटिदिन्छु। के गर्नुहुन्छ तपाईँहरू हेर्नै, मलाई आज मार्नुहुन्छ। सो भिडियो हेर्दै गर्नु होला अन्तसम्म। मैले चाहिँ बोजूको कपाल बाँडिदिएर बोजूको कपाल यस्तो भइसकेको छ, कति राम्रो क्युट, यति लामो चिटिक्कको हाम्रो बजै हाम्रो बोजूको झोला छ यहाँ। बोजूको यहाँ के सामान निकाल्नु हुँदैछ, बोजूको यहाँ फोटोसुट हुनेवाला छ, त्यही भएर जुन जुनी हेलो गरिदेऊ होइन त गरमा बोल न, के हो र नबोल्ने? कसको फ्यान हो भन? मेसीको फ्यान हो? हो कसको?
होइन, यी रोनाल्डोको जर्सी।
यस्तो खायो भने खान्छ हाम्रो बोजूको फुपूले जेठी बोजूको चाहिँ जेठी छोरीले आफै बुनिदिनु भएको झोला क्युट यही बोक्नुहुन्छ हाम्रो बजैले। अब चाहिँ चिटिक्कै देख्नुभयो। अब बोजूको फोटोसुट हुन्छ अब। रोजी हेलो, हाम्रो घरको यो एउटा डगी छ, बेबी गर्ल। ओइ रोजी मस्त सुतेको त चम्किन्छ हौ त, फेरि चकचक गर्छ क्या यसलाई, यसको घर नदेखि भएको छैन। अब बोजूको यहाँ म फोटोसुट गरिदिन्छु हाम्रो राम्री बोजूको। हेर्नु साथीहरू, हाम्रो संसारकै राम्रो बोजू। आमालाई चाहिँ म अब यहाँ मेरै रुममा बोलाउँछु, नत्र पत्याउनु हुँदैन नि त आमाले। सो अनि म अब यहाँ रेडी गर्दै गर्दै हुन्छ कैँची यहाँ थियो, कहाँ राखेको थिएँ मैले भने यहाँ छरपष्टै छ कि मेरो सामान। ओ अस्ति चलाएर कहाँ राखेको छैन त। ल प्रिन्सेस यहाँ देखिस्, मैले कहाँ राखेको छु चलाएर। आमा चाहिँ पल्लोपट्टि रुम मिलाउँदै, लाइक रुम मिलाउँदै कपडा मिलाउनु हुँदैछ, मान्छे बोलाउँदैछ। आमा आउनु न भन्छु, कपाल बाँडिदिन्छु क्या, भिडियो बनाउने यत्तिकै टिकटक भिडियो। आमा आमा छिटो आउनु न भन्छु, बोजूको कपाल बाँडिदिन्छु क्या, मलाई ढिलो भइसक्यो भन्दैछु आमा छिटो। आमा बस्नु। आमा चाहिँ रिसाउँदै रिसाउँदै अहिले भर्खर आएको छ। हाम्रो आमा मात्र होला यस्तो बोलाउँदाखेरि पनि रिसाउने। उता फर्केर बस्नु न, अनि यहाँ म बसेर भिडियो उ गरिदिन्छु क्या, कपाल बाँडिदिन्छु। उता उता
के कपाल त्यो कान्छीले काट्नु भने मार्छु भनेर एउटा पनि हो नि।
कैँचीले काट्ने होइन, काँची त भिडियो बनाइदिन्छु। आमा कपाल कोरिदिन्छु क्या, उता फर्किने यहाँ बस्नु न, गर्दिनँ हौ के म माथि विश्वास छैन अचम्म। छिटो न, नुनुले भिडियो पारिदिन्छ क्या बोजूको जस्तो अहिले देख्नु भएन। यहाँ बस्नु न दोषमा।
ऊ त्यो बाहिर पार।
ए बाहिर होइन कि यहाँ उता फर्किन, रोजीले दुःख दिन्छ। नुनो छिटो आउ न, नाति चाहिँ यहाँ गेम खेल्दैछ, यता हेर चुन्नु ने, छिटो आउनु जल्दी।
अन्त कस्तो त्यही कपाल
अब म चाहिँ मेरो आमाको मेरो जन्मदिन आमाको कपाल कोर्दैछु आज। हामी भोलि गाउँ जाने हो, त्यही भएर म आज तेल सेल लगाइदिएर कपाल कोरिदिन लाग्दैछु।
तब
यतिको त आमालाई माया गर्नु पर्यो नि गाई छैन। नुनो होइन, यो केटाकेटले पनि भनेकोलाई त एउटा मान्दैन त। प्रिन्सेस यस्तो खाएपछि मेरो हातको भेटाउँछस् नि अब तैँले, तिमीहरूले। म सेलमा लगाइदिन्छु अलिअलि खस्रो भएर तपाईँको कपाल। र आमाको कपाल चाहिँ बोजूको जतिको लामो चाहिँ अलिक छैन, बोजूको चाहिँ लामो छ। आमाको नि कपालको क्वालिटी एकदम राम्रो हो, तर पुरै प्योर ब्ल्याक, लामो त लामै छ हौ यत्तिकै। अहिले त आमा तपाईँको कपाल बढे है, पहिला त्यस्तो थिएन होइन आमा? बोल्नु न आमा, आमा त कस्तो रिसाएको हौ। आज बोजूको आमा कपाल पालै पालोसँग यहाँ बाँडिदिन गइरहेको छु। बाँडिदिन मतलब कोरिदिन, मालिस मसाज। ठुलो काइँ चाहिँ कहाँबाट थाहा छैन, तर आमाको जति कपाल सानो काइँ पनि छ नि त मसँग, सानो काइँ कोरिदिनु पऱ्यो। र आमाको, मेरो आमाको कपाल चाहिँ क्वालिटी राम्रै छ यत्तिको, बुढी भइकन अनि सिधा हुनु न। कस्तो लाग्दैछ त आमा छोरीले यसरी कपाल बाँडिदिँदाखेरि? आमा कस्तो फिल भइरहेछ?
काटिदिन्छस् त्यो।
किन काटिदिनु त अचम्म, तपाईँले नहुने नहुने कुरा नगर्नु न, अलिकति सिधा उसरी हुनु त।
अब बाँडिदिन्छु क्या तपाईँको यत्तिकै।
यहाँ आन्टीले कपाल बाँडिदिँदै हुन्छ।
कसको? तिम्रो के हो?
आमाको।
मामाको बोजू हो कि होइन?
आमा होइन,
अन्त आमाको नाम के हो भन्थ्यो?
साल्टे मामा।
नजिक आएर नि आमालाई देखाउ न, हल्का नजिक आमा भनेर बोल न।
हेलो, हाई गरिदिनुहोस्, हाई हाई।
आमा भन न।
हाई नानु।
नमस्ते गर्नु न, कता कहाँ आयो?
मलाई होइन, क्यामेरालाई हाई गरिदिनु भनेको।
बारेको छ त्यो
सरी आमा, आमा कपाल नराम्रो।
जाँदैन फेरि
देखाउ न आमाको फेसमा त। आयो खोइ ल्याउन अब यति कस्तो राम्रो देखियो अब चाहिँ चिटिक्क।
बार्नै हुँदैन अब। राम्रो देखियो।
मैले थोरै म यति त काटिदिएको, हेर्नु त यति। तपाईँको त टुप्पा मात्रै मिलाइदिएको हो क्या।
त्यति बाल्नु आँसु वर्ष लाग्छ अब।
आमाले धन्न मार्नु भएन गाइस, यही हो आमाको कपाल मैले त काटिदिएँ जेसुकै होस्। यति कपाल आफै पलाउँछ क्या आमा, कस्तो खालको हौ तपाईँको छ्या।
पलाउँछ।
मैले तपाईँको आज आमाको मैले फाइनली हेयर कट गरिदिइसकेको छु। सरी आमा। अब आमालाई चाहिँ संसारकै राम्रो देखिन्छ है अब चाहिँ।
तब
तपाईँले कसरी थाहा पाउनु आमाले कपाल काटिदिन्छ भनेर? तपाईँलाई थाहा थियो?
कैची हरायो नि त।
आमाले धन्न आमालाई लागिरहेको थियो क्या कपाल काटिदिन्छ भनेर कि, तर कैची दिएको थिएन क्या आमाले। तर मैले मेरो टेक्निक, निन्जा टेक्निक मैले यहाँ छुपाएको थिएँ यताको जिबा। आमा फायर हुनुहुन्छ, आमाको फेसमा देखाइदेऊ न, नजिक गएर सोध न, क्वेसन गर न आमालाई। आमा तपाईँ एकदम स्याड हुनुहुन्छ, धेरै नजिक लगेर अलिअलि।
हजुरलाई कस्तो लागिरहेछ कपाल काटेर?
एकदम नराम्रो लागिरहेछ।
सिधै सिधै डाइलग आयो त, नराम्रो लागिरहेछ भनेर।
अब राम्रै देखेको छ आमा भन न, फकाउ न।
अब त राम्रै देखेको छ हाम्रो आमालाई।
राम्रै देखेको छ।
अब बाजे मक्खै लट्ठै पर्नुहुन्छ भन न, माथि गाउँ गएर
अब पहाडमा गएर
काटेर पनि कट गरेर नि आमा कपाल यस्तो राम्रो चिटिक्कको भयो कि अलिकति काटिदिउँ आमा।
अहिले
आयो आमालाई टेन्सन भयो, आमाको कपाल यस्तो गरे चिटिक्कको। आज फाइनली आमालाई मैले प्र्याङ्क गरेको छु। प्र्याङ्क भन्दा पनि यो चाहिँ प्र्याङ्क, म चाहिँ सोच्दै थिएँ बेसरी गाली गर्नुहुन्छ होला, सराप्नुहुन्छ होला सोच्दै थिएँ, तर सुरुमा चाहिँ रिसाउनु चाहिँ रिसाउनु भयो, भएन सम।
सराप्नु भन्नु हुँदैन।
ए खोइ मेरो छोराले सराप्नु भन्नु हुँदैन अरे, कति ज्ञानी हो, यत्तिको ज्ञानी चाहिँ हुनु पर्यो क्या छोराछोरी भएपछि। आमा म आमाको लागि त्यत्रो प्यार, आमाको लागि डान्स गरिदेऊ न तैँले एउटा छिटो न, रिसाएको उपलक्ष्यमा नाच न जल्दी। ल म गीत गाइदिन्छु ल, कम्मर भाँच्देऊ लु चुन्दो नि।
आउँदैन हौ, आउँदैन।
यिनीहरू दुइटा पनि सामेल छ है, तर यो भिडियोमा हो कि होइन भन त, यता हेर त, तिन चाहिँ यता हेर, यो त कस्तो हेर्दैन त, यता हेर न, भिडियो बनाइरहेको छु।
क्यामेरा पनि यही हो नि त।
सामेल छिस् कि तिनीस् भने आमाको कपाल काट्दाखेरि आमा त यिनीहरूलाई पनि गाली गर्नु न, यिनीहरू पनि सामेल थियो, म मात्र नभइकन, बुझ्नुभयो नि। आजको भिडियो त्यस्तै रहेको छ। आमाको मन दुखे पनि तर एकछिन मात्र हो, आमा खुसी भइसक्नु भएको छ। अब यत्तिकै हो आजको भिडियो। चुन्दैन नाच ल, नलजाउ के।
नाच्ने
हाम्रो यहाँ चटपटे रेडी भएको छ, साह्रो नुनको एडियो। यता बोल, यिनीहरू त लाटा हो नि त, यिनीहरू लाटा बोल्दैन, यो ऊ पनि बोल्दैन, ऊ पनि बोल्दैन, बोजू मात्र बोल्नुहुन्छ नि। बोजू बोजू कति सानो सानो बोल्नुहुन्छ हौ हाम्रो बोजू। ए उयो यता माथि नै साह्रो न। हामी चटपटे खाँदैछौँ साथीहरू, यहाँ लगा न, यहाँ हो त्यसमा। हाम्रो दिउँसोको खाजा बोजूलाई, बोजू चिसो मेरो हात कस्तो कामेको सिम्पल बनाएको छ, मिठो भयो है। सामानहरू मजाले छैन अनि भएर बस। अलिक सार्दै हामीलाई के मान्छे त भुजा धेरै हालेछु है, अलिक कम लाउनुपर्छ त।
म हेर्ने आज
किन हाँसेको? आउ चर्च गरौँ तिनजना, आउ चुन्दैन आउन होइन, आउ यहाँ उसको छिटो आउन।
म
ल चर्च यिनीहरूको मुख छैन क्या, म चाहिँ खाउ गम।
आउँछु कोसिस अब खाना के कम लाग्यो। यम्मी नपै खाने दिदीभाइ पुरा चटपटे खाना। दिउँसो चाहिँ के खाम के खाम हुन्छ, त्यही भएर हामी चाहिँ हिजो करेन खायौँ, खाजा खान्छौँ त्यही भएर। हेर्नु आमाले टिपेको टमाटर गाइस, अर्ग्यानिक लोकल टमाटर, यस्तो मिठो अचार हुन्छ यसको। लाने बाइकै युङ फ्रिजमा कति धेरै बनाएको तर खाइसक्छौँ। चटपटे चाहिँ खाइँदैछ, यति भइसकेको छ। भोलि थियो, यिनीहरूले तिनजना मिलेर चाहिँ होइन गमका गम खाएर। अनि के भएको मासु खाने दिन भएर कि मेरो यहाँ मासु त एकदम मजाले यिनीहरूले खाइरहेछ केटाकेटीहरूले। अनि बज्यूले पनि खाँदै हुन्छ चिसो, बोजू चाहिँ चटपटे खानु हुँदैन, हामी मात्रै खान्छौँ चटपटे। के खाएको भनेको तिम्रो अहिले भात खाएको छैन तिमीहरूले? तिमीहरूको स्वर छैन त,
चटपटे खाएको हामीले अमिलो
च्वासै हेर न
चटपटे पट्टे
नपै खानु होला। अब यति मात्रै छ नि, अब सक्नु लाग्यो। मिठो हुन्छ अब।
पाइदियो खाइसक्यौँ।
हेलो प्रिन्सेस, के गर्न आएको यहाँ छठमा भन्?
Hello hi, डान्स टिकटक
टिकटक बनाउने टिकटक स्टार गाइस हेर्न, मेरो भदै यहाँ सबले फलो गर्ने। के छ आइडी भन्?
प्रिन्सेस राई।
हामी फुपू भदैनी चाहिँ यहाँ छठमा आएको छौँ टिकटक बनाउन। अनि त्यही हो, आजको भ्लगमा चाहिँ एकदमै अलिकति इन्ट्रेस्टिङ पनि भयो, रमाइलो पनि भयो। आमा अलिकति रिसाउनु भयो, धेरै नै आमाको मन दुखायो, त्यसको लागि सरी आमा, मेरो आमा मेरो लागि भगवान् सरह हो, तपाईँलाई मैले यत्तिकै। आमाको चाहिँ आज भिडियो हेर्नु होला सबैजनाले। मैले चाहिँ थोरै कपाल काट्दै थिएँ झुक्काइदिएर आमालाई, केही छैन मेरो आमालाई म फकाइहाल्छु, अघि फकाइसकेँ, आमा खुसी हुनुहुन्छ। प्रिन्सेस र म चाहिँ टिकटक बनाएर यसो हावा शीतल छठको आनन्द हावा खाँदैछौँ। अब हामी तल गएर आजको हाम्रो बेलुकाको खाना चाहिँ बनाउनु पर्नेछ, दिदीको ड्युटी छ, अब एकदमै हतार छिटो छिटो दिदी जान्छ, त्यही भएर हामी चाहिँ अब तल लाग्दैछौँ भन्दै बाई बाई। हाम्रो चाहिँ थुक्पा रेडी भएको छ, बेलुकाको खाना आज थुक्पा छ। मलाई धेरै आलुचप नहाल्दैन बहिनी, आमाले खानुहुँदैछ। खा त ल तेरो फर्स्ट बाइट, फर्स्ट बाइट त भन्न मिल्दैन, त्यो पनि भन्दा नि के हुन्न। बोजू चाहिँ फुपूहरूसँग बोलिराख्नु भएको। ल ट्राई गर्दा कस्तो छ, do fast. मैले भिडियो बनाइदिइरहेको छु क्या, भ्लगमा जोड्ने हो। कस्तो मिठो छ? भैलेनीको रियाक्सन आइसक्यो गाइस। म चिसो सुरुमा खान्छु, गर्मी गर्मी छ। आहा यम्मी। यहाँ हामीसँग एउटा एग, म चाहिँ धेरै मन पर्दैन नि त अन्डा एग, अनि त्यही भएर आमा चप खानु नि फर्स्टमा अन्डा।
आमा कसरी
यम्मी गाइस, तपाईँहरू पनि घरमा यसरी होममा बनाएर खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। तातो रहेछ है। मलाई पनि बिरयानी हाल्दैन थोरै प्रिन्सेस, आमा अलिकति हाल्दैन मलाई नि नुन। अनि हामी टक्क आलु चप धराने स्टाइलमा खाइरहेको छौँ। धरानमा एकदमै खाइरहेको छ थुक्पा, त्यही भएर
त्यो मुङ्गारो कुच्चाले नि
हुँदैन। आमा अलिक खानु नि त मेरो, म धेरै होला जस्तो सक्छु। भएन काँटा गएर। आजको चाहिँ यसरी दिन बितिरहेको छ गाइस, यम्मी यम्मी खाना बनाएर आउँदैछौँ। सिम्पलवाला सादा चाहिँ चप पनि खाने। यम्मी गाइस, ल यम्मी।